माओवादी अध्यक्ष प्रचण्ड चितवनबाट आउन ढिला भएको कारण नेकपा एमाले र माओवादी केन्द्रको पार्टी एकता संयोजन समिति बैठक आज बस्न नसक्ने भएको छ। पार्टी एकताको प्रक्रिया अघि बढाउन संयोजन समितिको बैठक आइतबार बस्ने भनिएको थियो। मौसमका कारण प्रचण्ड शनिबार नै काठमाडौँ आउने भनिए पनि काठमाडौँ आउन नसकेको कारण बैठक बस्ने सम्भावना टरेको संयोजन समिति सदस्य समेत रहेका एमाले महासचिव ईश्वर पोखरेलले बताए। पोखरेलले केपी ओली र प्रचण्डबीच छलफल भएपछि अरू प्रक्रिया अघि बढ्ने बताए। पार्टी एकता संयोजन समीक्षामा अध्यक्ष केपी ओली र प्रचण्डसहित झलनाथ खनाल, माधव कुमार नेपाल, वामदेव गौतम, ईश्वर पोखरेल एमालेबाट छन्। माओवादीबाट नारायण काजी श्रेष्ठ र रामबहादुर थापा बादल छन्। यसलाई पार्टी एकता पूर्वको वामपन्थी गठबन्धनको हाइकमान्ड भनिएको छ। एमालेका महासचिव पोखरेलले संयोजन समितिको बैठक बसेपछि पार्टी एकताको लागि मुख्यतया तीन विषयमा कार्यदल बनाएर प्रक्रिया अघि बढ्ने बताए। उनका अनुसार पार्टीको नीति र सिद्धान्त के हुने भन्ने बारेमा दुवै पार्टीका नेता सम्मिलित कार्यदल बन्नेछन्। त्यस्तै पार्टीको सङ्गठनात्मक ढाँचा र एकताको बारेमा गृहकार्य गर्न अर्को कार्यदल बन्नेछ। दुवै पार्टीको सङ्गठन र भातृ संस्थाहरूको एकता कसरी गर्ने भन्ने मोडालिटी तय गरिनेछ। यसअघि चुनावी सिट बाँडफाँडको बेला तय गरिएको मोडालिटी अनुसार सङ्गठनात्मक एकता गर्न सकिने स्रोतले जनाएको छ। त्यस्तै संयोजन समितिले गर्नुपर्ने तेस्रो निर्णय भावी पार्टी नेतृत्वको विषयमा रहेको पोखरेलले बताए। मूल नेतृत्व कस्तो बनाउने र कसले नेतृत्व गर्ने भन्ने टुङ्गो पनि संयोजन समितिले लगाउनेछ। महाधिवेशन अघिको पार्टी नेतृत्वको सन्दर्भमा संयोजन समितिमै छलफल हुने पोखरेलले बताए। संयोजन समितिले वामपन्थी गठबन्धनको अब बन्ने सरकारको नीति कार्यक्रमको बारेमा पनि छलफल गर्नेछ। पश्चिमी वायुको प्रभावसँगै जम्मू कश्मीर हुँदै हिमालमाथिबाट हावा आएकोले काठमाडौँ लगायत देशभरि चिसो बढेको छ। काठमाडौँमा आज बिहानको तापक्रम 0.5 डिग्री सेल्सियसमा झरेको छ। यो यस वर्षकै सबैभन्दा कम भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसअघि शुक्रबार 1.5 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँको शनिबारको न्यूनतम तापक्रम 1.6 डिग्री सेल्सियस पुगेको थियो। गएको वर्ष माघ 1 गते न्यूनतम तापक्रम 0.4 डिग्री सेल्सियसमा झरेको काठमाडौँको न्यूनतम तापक्रम 2034 साल पुस 27 गते अहिलेसम्मकै कम -3.9 डिग्री सेल्सियस मापन गरिएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशको अन्य स्थानमा पनि चिसो निकै बढेको छ। गत 24 घण्टामा जुम्लामा सबैभन्दा धेरै चिसो भएको छ। जुम्लाको न्यूनतम तापक्रम -8.2, जोमसोमको -4.7 र जिरीको -3.9 डिग्री सेल्सियस मापन गरिएको महाशाखाले जनाएको छ। लुम्बिनी विकास बैंकले आफ्नो शेयरधनीलाई बिक्री गर्न लागेको हकप्रद शेयर माघ 11 गतेबाट बिक्री खुल्ला हुने भएको छ। बैंकले 100 रुपियाँ प्रति कित्ता मूल्य तोकेको हकप्रद शेयर 20,08,878 कित्ता शेयर बिक्री गर्न लागेको हो। बैंकले आफ्ना शेयरधनीलाई 10 कित्ता बराबर 1 कित्ताको दरले हकप्रद शेयर जारी गर्न लागेको हो। हकप्रद शेयर बिक्री पश्चात बैंकको चुक्ता पुँजी 2 अर्ब 20 करोड 97 लाख रुपियाँ पुग्नेछ। बैंकको हकप्रद बिक्री प्रबन्धक प्रभु क्यापिटल रहेको छ भने पुस 16 गतेसम्म शेयरधनीले आवेदन दिन सक्नेछन्। इरान सरकार विरोधी प्रदर्शनमा सहभागी भएका 1000 भन्दा बढी विद्यार्थी पक्राउ परेका छन्। 90 भन्दा बढी विश्वविद्यालयका विद्यार्थी सरकार विरोधी प्रदर्शनमा सहभागी भएपछि उनीहरूलाई पक्राउ गरिएको हो। सरकार विरोधी आन्दोलनले उग्र रूप लिँदै गएपछि इरानका विद्यार्थीहरू पनि सडकमा उत्रिएका हुन्। प्रदर्शनमा उत्रेका विद्यार्थीहरूले ठाउँ ठाउँमा आगजनी समेत गरेका थिए। इरानमा सरकार विरोधी प्रदर्शनका क्रममा अहिलेसम्म कम्तीमा 21 जनाको मृत्यु भइसकेको छ। मूल्य वृद्धि र भ्रष्टाचारको विरोधमा सुरु भएको प्रदर्शन चर्किँदै गएको छ। तेहरान प्रान्तमा करिब 450 जना पक्राउ परेका छन्। सरकार विरुद्ध प्रदर्शनमा उत्रिएका साउदी अरबका 11 जना राजकुमार पक्राउ परेका छन्। साउदी सरकारले राजपरिवारलाई उपलब्ध गराउँदै आएको बिजुली र पानीको सुविधा कटौती गर्ने घोषणा गरेपछि उनीहरूले राजधानी रियादमा सरकार विरुद्ध प्रदर्शन गरेका थिए। प्रदर्शनका क्रममा उनीहरूले आफ्ना आफन्तहरूलाई दिइने भनेको मृत्युदण्डको सजायको निर्णय उल्टाउनु पर्ने माग समेत गरेका छन्। यता साउदी सरकारले भने देशमा छाएको आर्थिक मन्दीका कारण सुविधा कटौती गर्ने निर्णय गरेको जनाएको छ। पक्राउ परेकाहरूमाथि सर्वसाधारणको दैनिकी प्रभाव पार्ने गरी प्रदर्शन गरिएको भन्दै मुद्दा दायर गर्ने तयारी सरकारले गरेको छ। यसैबीच साउदी सरकारले पेट्रोलियम पदार्थको मूल्यमा भारी वृद्धि गर्नुका साथै केही खाद्यान्न सहितका सामग्रीमा 5 प्रतिशतले कर बढाएको छ। इङ्ग्लिस प्रिमियर फुटबल क्लब लिभरपुलका ब्राजिलियन खेलाडी फिलिप कौटिन्हो स्पेनिस क्लब बार्सिलोना जाने भएका छन्। बार्सिलोनाले 142 मिलियन पाउन्डमा कौटिन्होलाई क्लब भित्राउने पक्का भएको छ। गत सिजनदेखि नै चर्चामा रहेका कौटिन्होको ट्रान्सफर आजसम्ममा आधिकारिक हुनेछ।
सम्झौताका लागि कौटिन्हो गैराती नै बार्सिलोना पुगेको बताइएको छ। बार्सिलोनाका अर्का ब्राजिलियन खेलाडी नेमार गत अगस्टमा French club Paris Saint Germain गएता बार्सिलोनाले उनको स्थानमा कौटिन्होलाई लैजान खोजेका थिए। कौटिन्होको ट्रान्सफर आधिकारिक भएमा कुनै पनि ब्रिटिस क्लब संलग्न भएको यो सबैभन्दा ठूलो सम्झौता हुनेछ। कौटिन्होले जारी सिजनमा लिभरपुलका लागि 12 गोल गरिसकेका छन्। बार्सिलोना हाल स्पेनिस लालिगाको पहिलो स्थानमा रहेको छ भने लिभरपुल प्रिमियर लिगको चौथो स्थानमा छ। उत्तर कोरियाका ओलम्पिक अधिकारीले दक्षिण कोरियाको राजधानी सिओलमा हुने आगामी ओलम्पिक प्रतियोगितामा भाग लिने जनाएका छन्। उत्तर कोरियाका अन्तर्राष्ट्रिय ओलम्पिकका प्रतिनिधि च्याङ यङले चीनको बेजिङ अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उत्तर कोरियाले दक्षिण कोरियामा हुने ओलम्पिकमा भाग लिने बताएका हुन्। च्याङ त्यसबारे कुराकानी गर्न स्विजरल्यान्ड जाने बताएका छन्। नयाँ वर्षका दिन उत्तर कोरियाका नेता किम जोनले प्याङयाङमा हुने ओलम्पिकमा आफ्नो देशको प्रतिनिधि पठाउने र खेल महत्त्वपूर्ण हुने बताएका थिए। दक्षिण कोरियाका राष्ट्रपति मुन जेङ इनले उत्तर कोरियाको त्यस्तो प्रतिक्रियापछि संयुक्त बैठक प्रस्ताव गरेका थिए। चीनमा गएको डिसेम्बरमा भएको उत्तर र दक्षिण कोरियाको खेलकुद अधिकारीको गोप्य बैठकपछि मुन र किमको त्यस्तो धारणा आएको हो। उक्त बैठकमा दुवै देशका प्रतिनिधिले यसै वर्ष हुने खेलकुदमा सहभागी हुने जनाएका थिए।